हेलो सम्पूर्णमा नमस्कार। इन्फो दिपेन हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ म भोजपुरको पानी ट्याङ्कीबाट उत्तरी क्षेत्र षडानन्द नगरपालिका, दिङ्ला बजार लगायतका उत्तरका विभिन्न भागहरू जोड्ने बाटोको अवस्थाहरू देखाउँदैछु। बाटो एकदम सुधार भइरहेको अवस्था पनि छ। बाटोको यो चाहिँ पिचको लागि चाहिँ एकदम अन्तिम अन्तिम तयारी पनि रहेको छ। यो चाहिँ भोजपुरको पानी ट्याङ्की भन्दा मासतिर काफ्ले ठाउँ हो। यो चाहिँ अब भोजपुरको विभिन्न पर्यटक स्थल क्षेत्र सुन्तले डाँडा, बाखुर लगायतका पर्यटक स्थलहरू पनि जाने बाटो रहेको छ। यो बाटो चाहिँ एकदम कालो पत्रेको लागि तयारी रहेको छ। यो भोजपुरको मार्सेली निर्माण सेवाको प्रोप्राइटर श्याम श्रेष्ठले यो काम गरिराख्नु भएको छ। यो कामको चाहिँ एकदम अन्तिम अन्तिम चरण पनि रहेको छ र बाटोको अवस्था छ। अबको केही समय पश्चात चाहिँ यो पुरै कालो पत्रेमा पनि तपाईँहरू हिँड्न सक्नुहुनेछ है। बाटोको अवस्था हेरौँ र तपाईँहरू जति पनि भोजपुरवासीहरूले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले यो कालो पत्रे गर्दाखेरि, यो बाटोको काम गर्दाखेरि कति गुणस्तर छ छैन भनेर पनि तपाईँहरूले एकदम ध्यान पनि दिनुहोला है, खबरदारी पनि गर्नुहोला। तपाईँ हामी हाम्रै गाउँठाउँको बाटो बन्ने त हो नि। ठेकेदारहरूले त दुई पैसा बचाउनेको लोभमा क्वालिटीहीन सामान पनि प्रयोग गर्न सक्छन् र त्यसको खबरदारी गरौँ। र हामी थोरै काफ्ले मास्तिरबाट चाहिँ एकदम नोरपायातिर लाग्यो। त्यताको बाटो चाहिँ अलिक यस्तै छ है, भैँसी पङ्खा नोरपाया। यो चाहिँ नोरपायातिरको बाटो हो। यहाँ चाहिँ अब गाउँठाउँको बाटो एकदम अहिले त अब ठिकै छ, पछि बर्खायाममा चाहिँ एकदम यो बाटो पनि हिँडिसक्ने अवस्था रहँदैन। घारी जङ्गल बाटो यस्तै छ। यात्रा गर्दा त एकदम कठिन अवस्था हुन्छ नि, तर पनि अब गर्नै पर्ने अवस्था। यो चाहिँ भैँसी पङ्खाको बाटोहरू यस्तो छ। ग्रामीण भेगको जति पनि बाटोहरू छन्, यो बाटोमा चाहिँ ट्र्याक खन्ने मात्रै काम भएको देखिन्छ। ट्र्याक खन्न छोडो, त्यस पश्चात अब दोहोरो गाडी कुद्ने अवस्था पनि छैन। अब विशेष काम कसैले रिजर्भ गरेर लगेमा जान्छ, नभए यो दोहोरो हिँड्ने अवस्थामा पनि छैन। हेर्नुहोस्, अब यो बाटो हेर्दाखेरि, बाटोकै अवस्था हेर्दा पनि यो त दोहोरो सवारी साधन कुदिरहेको ठाउँ पनि होइन। र राज्यको यत्रो अर्बौँ खरबौँ लगानी गरेर बाटोहरू ट्र्याक खोलिन्छ। गाउँठाउँमा धेरै ठाउँमा ट्र्याकहरू पनि खोलिराखिएको छ, तर ट्र्याक खोलिरहँदाखेरि खनेको ठाउँहरू कतिपय भत्केर त्यो बाटोको निशाना पनि छैन। त्यस पश्चात त्यहाँनिर कुनै संरक्षणको लागि, सरसफाइको लागि र अन्य कामहरू हुँदैन। र गाउँमा एकदम बस्ती पनि पातलिँदै गर्दाखेरि अब यस क्षेत्रमा चाहिँ